आइफोन चाहिँ सेकेन्ड ह्यान्ड किन्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुनसक्छ। त्यही भएर यो भिडियो चाहिँ तपाईँहरूले स्किप नगरिकन फुल डिटेलमा हेर्नु होला। सेकेन्ड ह्यान्ड फोन भनेको नराम्रो चाहिँ हुँदैन, तर हामीले अलिकति बाठो हुनुपर्छ, अलिकति आफैले पनि राम्रोसँग चेक गर्नुपर्छ। धेरै त्यस्तो भास्ट पनि छैन, नर्मल मान्छेले पनि चेक गर्न सक्छ। लाग्छ नि त कतिलाई अब हामीलाई फोनको बारेमा थाहा नै छैन, अब कसरी चेक गर्ने के गर्ने भन्ने हुन्छ नि। त्यस्तो तपाईँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल हुन्छ। सानसानो कुराहरूले गर्दाखेरि पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ फोन कस्तो छ भनेर चाहिँ होइन। र आज हामी यस भिडियोमा तपाईँहरूलाई फुल्ली मजाले डिटेलमा भन्न गइरहेको छौँ। आउनु सुरु गरौँ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। आजको हाम्रो भिडियो भनेको चाहिँ नेपाल मार्केटमा तपाईँले सेकेन्ड ह्यान्ड आइफोन किन्दाखेरि चाहिँ के के कुराहरू चाहिँ चेक गर्नुपर्छ, के के कुराहरू चाहिँ हेर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। फर्स्टमा तपाईँहरूले चेक गर्नुपर्ने कुरा भनेको चाहिँ आइएमआई नम्बर, जुन चाहिँ तपाईँहरूले सेटिङमा गएर चेक गराउन सक्नुहुन्छ। जुन चाहिँ सेटिङमा जाने, तपाईँको जेनरलमा गएपछि अबाउट फोनमा गएर त्यहाँनिर अलिकति मुनिपट्टि गएपछि सेटिङमा आइएमआई नम्बर राखिदिएको हुन्छ। र अर्को डाइरेक्ट अप्सन पनि हुन्छ, जुन चाहिँ *#06# गर्नुभयो भने फोनमा स्क्रिनमा चाहिँ आइएमआई नम्बर सो गर्छ फोनले होइन। त्यो आइएमआई नम्बरलाई चाहिँ तपाईँले त्यहाँबाट चाहिँ कपी गरेर अथवा लेखेर त्यसलाई फेरि के गर्नुहोस् भन्दाखेरि एउटा वेबसाइटमा चेक गर्नुहोस्, जुन चाहिँ एप्पल आइएमआई चेक भनेर वेबसाइट हुन्छ। धेरैवटा अरू तिन चारवटा वेबसाइटहरू छ, त्यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले त्यो आइएमआई नम्बर हानेर चेक गरेपछि वेबसाइटले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको फोनको मेड इयर भनिदिन्छ, तपाईँको फोनको कलर भनिदिन्छ र तपाईँको फोनको स्टोरेज भेरिएन्ट पनि भनिदिन्छ क्या आइएमआई नम्बरबाट। किन यो मोस्ट इम्पोर्टेन्ट छ, भेरिएन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँहरूको सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ फोनहरूको आजकल मेमोरी अपग्रेड गरेर चाहिँ बेचिरहेका हुन्छ। जस्तो 64 जिबीको फोन ओरिजिनल हो, तर त्यसलाई के गर्छ भने 64 जिबीलाई एक्सपान्ड गरेर 256 जिबी बनाएर पनि बेचिरहेको हुन्छन् मार्केटमा। अब यसले त तपाईँहरूलाई के लाग्छ भन्दाखेरि ओहो झन् राम्रो हो नि, 64 भन्दा त 256 जिबी राम्रो हो भन्ने लाग्छ भने चाहिँ तपाईँहरू यहाँ गलत हुनुहुन्छ। किनभने मार्केटमा तपाईँले फेरेको जुन स्टोरेज छ, जुन चाहिँ तपाईँको मेमोरी छ, त्यो मेमोरी चाहिँ जुन फोन कम्पनीले आएको जस्तो जेन्युन हुँदैन। त्यसको रिड एन्ड राइट स्पिड फरक हुनसक्छ। भोलिको दिनमा तपाईँलाई त्यसले प्रब्लम ल्याउन सक्छ। नर्मल्ली ब्याट्री चेन्ज गरेको फोनहरू किन्दा केही पनि फरक पर्दैन भने, तर तपाईँहरूले यदि मेमोरी नै चेन्ज गरेको छ, अपग्रेड मेमोरी गरेको फोन पऱ्यो भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा एकदमै धेरै दुःख दिन सक्छ। त्यो भएर चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो यो। आइएमआई मात्र तपाईँले *#06# गरेर आइएमआई चेक गरेर मात्र तपाईँको फोन के छ कस्तो छ थाहा हुँदैन। त्यसलाई तपाईँहरू अलिकति ट्रिकी भएर चाहिँ वेबसाइटमा चेक गर्नुहोस्, त्यहाँनिर तपाईँको फोनको कलर देखाउँछ, तपाईँको फोनको त्यहाँ देखाएको कलर र रियल फोनको कलर चेक गर्नुहोस्, त्यहाँ देखाएको स्टोरेज र रियल स्टोरेजलाई चेक गर्नुहोस्, त्यहाँनिर एक्ज्याक्ट हुनुपर्छ। तलमाथि छ भने बुझ्नुहोस् कि त्यसको मेमोरी चेन्ज गरेको हो। त्यसले गर्दाखेरि के हुनसक्छ भन्दा पछिको दिनमा फोनहरूमा बोर्ड इस्युहरू आउन सक्छ, जस्तो रिस्टार्ट प्रब्लमहरू आउन सक्छ, कति तपाईँको डाटाहरू लस हुनसक्छ होइन। त्यही भएर एकदमै रिस्की चिज हो यो, एकदमै सानो कुरा हो तर एकदमै ठुलो प्रब्लम ल्याउन सक्ने कुरा हो। अब सेकेन्डमा रहेको छ तपाईँहरूले चेक गर्नुपर्ने भनेको डिस्प्ले हो। अब डिस्प्ले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फोनको डिस्प्लेले गर्दाखेरि धेरै कुराहरू इम्प्याक्ट पार्छ। जस्तो तपाईँको ब्याट्री ब्याकअपमा इम्प्याक्ट पार्छ डिस्प्लेले गर्दाखेरि, तपाईँको क्यामेराको फोटोमा इम्प्याक्ट पार्छ, फोटो क्वालिटी अर्कै लाग्छ तपाईँलाई, राम्रो लाग्दैन। र डिस्प्ले चेक गर्न चाहिँ एकदमै सजिलो छ। नर्मल्ली मान्छेहरूले के गर्छ भन्दा ट्रुटोन चेक गर्छन्, ट्रुटोन मात्र चेक गरेर तपाईँको डिस्प्ले एक्ज्याक्ट राम्रो छ कि छैन भनेर थाहा हुँदैन। आजकल कस्तो हुन्छ भन्दाखेरि तपाईँको ट्रुटोन पनि कपी गर्न मिल्छ। तपाईँको फोनमा डिस्प्ले चेन्ज गरेको फोनमा पनि ट्रुटोन देखाउने होइन, नोटिफिकेसन नआउने बनाउन पनि मिल्ने सिस्टम आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू त्यहाँ झुकिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चेक गर्ने कसरी त्यस्तो कुराहरू चाहिँ भन्दाखेरि फर्स्टमा तपाईँले के गर्नु भन्दा क्यामेरा खोलेर फोटो खिच्नुहोस्। क्यामेरा फोटो खिचिसकेपछि तपाईँसँग यदि सिमिलर फोन, तपाईँले जुन फोन किन्न लाग्नु भएको छ त्यो फोन कोही साथीहरूको छ भने उसलाई पनि लिएर जानुहोस् सँगै, र साइड बाई साइड राखेर चाहिँ डिस्प्ले हेर्नुहोस्, फरक पर्न सक्छ। अर्को भनेको टाइप गर्नुहोस्। तपाईँले त्यसमा गएर टाइपिङमा गएर म्यासेजमा गएर टाइपिङ गर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ कि कस्तो छ डिस्प्ले क्वालिटी होइन, राम्रो छ छैन, त्यहाँबाट ठ्याक्कै छुट्टिन्छ। अनि टाइपिङ स्लो हुनसक्छ फेरेको डिस्प्लेहरूको होइन, काहीँ टच नहुन पनि सक्छ, कर्नर साइडहरूमा टच नहुन सक्छ, त्यो पनि चेक गर्नुहोस्। र अर्को भनेको तपाईँले स्क्रिनमा त्यो एपलाई प्रेस गरिरहनु भयो भने चाहिँ त्यो 3D option on हुन्छ नि, त्यतिखेर चाहिँ त्यो एपलाई घुमाउनुहोस् लिएर सरर त्यो स्क्रिनमा। त्यसरी घुमाइसकेपछि के हुन्छ भने टच नहुने ठाउँमा पुगेपछि त्यो एप छुटिन्छ क्या, हातबाट छुटिन्छ, औँलाबाट छुटिन्छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई थाहा हुन्छ कि यो फोनको डिस्प्ले चेन्ज गरेको रहेछ, टच राम्रो छैन अथवा टच इस्यु रहेछ भन्ने कुरा थाहा हुन्छ। यो भयो सेकेन्ड पार्ट। अब कुरा गरौँ ब्याट्रीको। ब्याट्रीमा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ ब्याट्रीमा चाहिँ म के भन्छु भन्दा सेकेन्ड ह्यान्ड फोन किन्दाखेरि अब सकेसम्म चाहिँ तपाईँहरूले 80% एबभको ब्याट्री भएको फोनहरू हेर्नुहोस् होइन।
तर फोनको कन्डिसन एकदम राम्रो छ, अरू कुराहरू तपाईँले फाइन पाउनुभयो भने चाहिँ ब्याट्री मात्र चाहिँ कम छ भने त्यसमा डराउनु पर्दैन, किनभने ब्याट्री भनेको रिप्लेस गर्न सकिन्छ होइन। मार्केटमा जेन्युन ब्याट्री पनि पाइन्छ, तर ब्याट्री चाहिँ एकदमै बेसिक कुरा हो नि त। त्यो भनेको त नर्मल्ली फोन पुरानो भएपछि ब्याट्री त अभियसली जान्छ, त्यो त तपाईँले चेन्ज गर्न सकिन्छ, त्यसमा तपाईँलाई खासै इस्यु नहुन सक्छ, पछि चेन्ज गरेको ब्याट्रीले पनि इस्यु नहुन सक्छ। तर चेन्ज नगरेको चलाउँछु, वाटर रेजिस्टेन्स भएकै फोन चलाउँछु भन्ने हिसाबले हेर्दाखेरि चाहिँ सकेसम्म 80 एबभको ब्याट्री हेर्नु, जसले ब्याट्री ब्याकअप राम्रो दिन्छ। र इयर अनुसारले पनि हेर्न सक्नुहुन्छ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने मार्केटमा रिफर्बिस्डहरू धेरै आउँछन् आजकल। त्यसले के हुन्छ तपाईँहरूलाई भने तपाईँहरूले ब्याट्री हेल्थ चाहिँ हेर्नुहुन्छ 95, 96 होइन, तर एक्चुअल लाइफमा रियलमा कस्तो टिक्छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। त्यही भएर चाहिँ तपाईँले फोन पाउने बित्तिकै ब्याट्री पर्सेन्ट हेर्नुहोस्, कति पर्सेन्टमा फोनको ब्याट्री छ। अनि त्यसपछि तपाईँले भट्टाभट्टी एपहरू खोल्दै अनि हटाउँदै खोल्दै हटाउँदै खोल्दै हटाउँदै मिनिमाइज गरेर राख्नु कि, एप खोल्दै मिनिमाइज गर्दै खोल्दै मिनिमाइज गर्दै राख्नु। अनि त्यस गरिसकेपछि के हुन्छ भन्दाखेरि धेरैवटा एपहरू खोलिसकेपछि ब्याट्रीमा यदि इस्यु छ, प्रब्लम छ भने चाहिँ तपाईँको त्यहाँनिर के हुन्छ भने ब्याट्री तपाईँको हरर ड्रेन हुन थाल्छ। अब 20 छ भने घटेर एकैचोटि तपाईँको 11-12मा आइसक्छ क्या, छिटो घट्छ क्या। नर्मल्ली त घट्छ तपाईँको 2-4% घट्नु, 5% घट्नुसम्म ठिकै हो, तर तपाईँले चलाएको 1-2 मिनटमै होइन तपाईँको 20-25% ब्याट्री घट्यो भने चाहिँ तपाईँले बुझ्नुहोस् कि ब्याट्रीमा पनि इस्यु छ, अथवा ब्याट्री फेर्नुपर्ने बेला भइसकेको छ, अथवा ब्याट्री चेन्ज गरिसकेको ब्याट्री हो, अब नराम्रो खालको ब्याट्री चेन्ज गरेको रहेछ भन्ने कुरा बुझ्नुहोस् त्यहाँबाट। त्यो भयो तपाईँको ब्याट्रीको डिपार्टमेन्ट। अब कुरा गरौँ क्यामेराको डिपार्टमेन्टमा। क्यामेरा तपाईँहरूको एकदमै इम्पोर्टेन्ट हुन्छ र क्यामेरा चेन्ज गरेको चाहिँ नर्मल्ली आजकल थाहा हुँदैन। पहिले पहिले तपाईँको ठ्याक्कै के हुन्थ्यो भन्दाखेरि अननोन पार्टको अप्सन आउँथ्यो, अननोन पार्ट भनेर देखाउँथ्यो सेटिङमा भने चाहिँ तपाईँहरूले चाहिँ अहिले कतिवटा फोनहरूमा रिफर्बिस सेटहरूमा चाहिँ अननोन पार्ट भनेर नदेखाउन पनि सक्छ र तपाईँको क्यामेरामा प्रब्लम पनि आउन सक्छ, चेन्ज गरेको पार्ट्स हुनसक्छ। अब त्यसलाई कसरी चेक गर्ने त भन्दाखेरि चाहिँ सिम्पल छ, त्यस्तो धेरै टेन्सन केही पनि लिनु पर्दैन। यदि क्यामेरा तपाईँले चेन्ज गरेको छ भने चाहिँ फर्स्टमा तपाईँले के गर्नु भन्दाखेरि क्यामेरा खोल्नुहोस्। क्यामेरा खोलेर तपाईँले 1x check गर्नुहोस्, 2x check गर्नुहोस्, 3x check गर्नुहोस् होइन। त्यसपछि त्यसलाई जुम गरेर हेर्नुहोस् अनि एकदमै भिडियो अन गर्नुहोस्, भिडियो तपाईँको चेक गर्नुहोस् अनि भिडियोमा भोइसहरू बोलेर चेक गर्नुहोस्। जस्तो भिडियो क्वालिटी भिडियो अन गरिसकेपछि त्यसमा रेकर्ड गर्ने, रेकर्ड गरेर आफू बोल्ने, केही कुराहरू बोलेर चेक गर्ने अनि सुन्ने साउन्ड क्लियर छ कि छैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको माइक ठिक हुन्छ तर भिडियो रेकर्ड गर्दाखेरि चाहिँ भिडियोमा एक्स्ट्रा नोइजहरू आइदिने हुन्छ नि, ट्यार्र गरेर एक्स्ट्रा नोइजहरू आइदिइरहेको हुन्छ क्या, यस्तो कुराहरू देखिरहेको हुन्छौँ। अनि त्यो भएर चाहिँ त्यसरी तपाईँले चेक गर्नुहोस्, भिडियोमा पनि चेक गर्नुहोस् र camera one by one, 1x, 2x, 3x सबै चेक गर्नुहोस्, पोर्ट्रेट फोटो खिचेर हेर्नुहोस् होइन। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने क्यामेरामा प्रब्लम छ भने पोर्ट्रेटमा 1xले काम गर्छ, 2xले काम नगर्न सक्ने हुन्छ, कहिलेकाहीँ 2xले काम गरेर आउँछ, 1xले काम गर्न नसक्ने हुन्छ। अनि अल्ट्रा वाइड पनि चेक गर्नुहोस्, अल्ट्रा वाइड काम नगर्न सक्ने हुन्छ। तपाईँले ठ्याक्कै त्यो चाहिँ क्यामेरा खोल्ने बित्तिकै सबै अप्सन त्यहीँ देखाउँछ, 0.5 भनेको अल्ट्रा वाइड भयो, 1x, 2x भयो, अनि त्यहीँ पोर्ट्रेटको अप्सन हुन्छ, पोर्ट्रेट चेक गर्ने। एकदम इजी छ कि तपाईँहरूले अलिकति आफू अलिकति टाठो चाहिँ हुनुपर्छ होइन, नत्र तपाईँहरू ठगिन सक्नुहुन्छ। त्यही भएर चाहिँ यसमा तपाईँले मजाले चेक गर्नुहोस् र क्यामेरामा पनि तपाईँले त्यसरी सबै कुरा चेक गरिसकेपछि यदि चेन्ज क्यामेरा हो अथवा क्यामेरामा इस्यु छ भने चाहिँ तपाईँको त्यहाँ तुरुन्तै थाहा हुन्छ होइन, केही समस्याहरू देखिन्छ, 1x 2x नचल्न सक्ने हुन्छ अनि भिडियोहरूमा फोकस नगर्न सक्ने हुन्छ, त्यो पनि चेक गर्नुहोस्। भिडियो गर्दाखेरि फोकसहरू चेक गरेर हेर्नुहोस् होइन, अनि साउन्डहरू भिडियोमा पनि साउन्डहरू चेक गर्नुहोस्। अनि अर्को भनेको तपाईँले चेक गर्नु भनेको स्पिकर र माइक एकदमै इम्पोर्टेन्ट हो। यो सानो कुरा हो तर यो धेरै जस्तो सेकेन्ड ह्यान्ड फोनमा प्रब्लम हुन्छ क्या यो फोनहरूमा होइन। अब म्याक्सिमम् तपाईँहरू यदि 12 सिरिज किन्दै हुनुहुन्छ, आइफोनको 12 सिरिज सेकेन्ड ह्यान्डमा किन्दै हुनुहुन्छ भने 12 सिरिजमा त झन् एकदमै धेरै हेर्नुपर्ने कुरा भनेको चाहिँ त्यही हो, स्पिकर र माइक। यसमा प्रब्लम हुनसक्छ 12 सिरिजमा चाहिँ होइन। के गर्नुहोस् भन्दाखेरि स्पिकर चेक गर्नुहोस्। स्पिकर चेक गर्दाखेरि रिङटोनबाट तपाईँले कहिले पनि स्पिकर चेक नगर्नु होला, बरु त्यहाँ वाइफाई कनेक्ट गर्न लगाउनुहोस् पसलमा, कुन पसलमा हुनुहुन्छ, अनि त्यसपछिबाट युट्युब खोल्नुहोस्। युट्युब छैन भने सफारीबाट डाइरेक्ट युट्युब सर्च गरेर युट्युब हेर्न पनि मिल्छ। अनि त्यहाँ गएर तपाईँले युट्युबहरू बजाएर आफूले धेरै जस्तो सुनिराख्ने गीत चाहिँ बजाएर चेक गर्नुहोस्, किनभने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ नि त साउन्ड क्वालिटी कस्तो छ भने पहिले तपाईँले सुनिरहेको गीत भएपछि चाहिँ सजिलो हुन्छ। त्यही भएर आफूले धेरै सुन्ने गीतहरू बजाउनुहोस् अनि सुन्नुहोस्, साउन्ड क्वालिटी सुन्नुहोस्, म्युजिक ब्याकग्राउन्ड म्युजिक सुन्नुहोस् होइन, कतिको लाउडनेस छ, अब त्यो क्राउड एरियामा पनि कतिको लाउड आइरहेछ ठ्याक्कै थाहा हुन्छ होइन। त्यसपछि तपाईँको स्पिकर क्वालिटी त्यहाँबाट चेक गर्न सकिन्छ। अब आउँछ माइकको कुरा। माइकको कुरा चाहिँ तपाईँले केही गर्नु पर्दैन, सिम हाल्नुहोस्, फोनमा कुरा गर्नुहोस्, थाहा भइहाल्छ। 4-5 मिनट हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि माइकमा चाहिँ कस्तो इस्यु आइदिन्छ भने अहिले एकछिन बोल्दाखेरि ठिक हुन्छ, तर 4-5 मिनट अथवा 10 मिनट 15 मिनट बोलिसकेपछि चाहिँ क्यार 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 आउने, आवाज नआउने, राम्रो नआउने होइन, राम्रो नजाने, अड्किने जस्तो प्रब्लम पनि हुनसक्छ। त्यो भनेको चाहिँ तपाईँको एउटा माइकको इस्यु पनि हुनसक्छ, अर्को भनेको तपाईँको नेटवर्क इस्यु पनि हुनसक्छ। नेटवर्क इस्यु चाहिँ कसरी हुन्छ भन्दाखेरि जब फोनको हाउजिङ चेन्ज भएको हुन्छ नि, हो हाउजिङ चेन्ज भइसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ नेटवर्कमा इस्युहरू त्यस्तो चिजहरू देख्न सकिन्छ क्या। अब कुरा गरौँ चार्जिङ पोर्ट। चार्जिङ पोर्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, धेरै जस्तो मान्छेले चेक गर्दैन, तर म्याक्सिमम् चार्जिङ पोर्टमा चाहिँ त्यस्तो धेरै इस्यु चाहिँ आउँदैन होइन, तर कहिलेकाहीँ आइदिन नि सक्छ। त्यही भएर चार्जिङ पोर्ट पनि प्रब्लम गर्नु। धेरै पुरानो मोडलहरू जस्तो आइफोन एक्स, 8, 8 प्लस, 7 प्लसहरू किन्दाखेरि चाहिँ चार्जिङ पोर्टहरूमा प्रब्लम भएको हुनसक्छ, त्यो चाहिँ चेक गर्नु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने एक साइड चार्ज हुने अर्को साइड चार्ज नहुने पनि प्रब्लम हुन्छ क्या, म्याक्सिमम् त्यस्तो प्रब्लम हुन्छ। त्यो रिफर्बिसहरूमा त्यस्तो धेरै इस्यु देखिन्छ। त्यही भएर तपाईँले सुरुमा के गर्नु भन्दाखेरि चार्ज गर्नुहोस्, दुवै साइड चार्ज गरेर हेर्नुहोस्। त्यो चार्जरको किनभने लाइटनिङ पोर्ट हुन्छ नि त, लाइटनिङ पोर्टमा चाहिँ एक साइड र दुई साइड दुवै साइड चार्ज गरेर हेर्नुहोस् अनि थाहा हुन्छ। यति गरिसकेपछि तपाईँको लगभग लगभग फोनको तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ होइन। अनि त्यस्तो खासै इस्यु पनि पछि गएर तपाईँलाई दिँदैन। यति कुराहरू चेक गर्नुभयो, यो कुराहरू टेस्ट पास भयो भने चाहिँ मजाले तपाईँहरूले चलाउन सक्नुहुन्छ, इजिली चलाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, लङ टर्म चलाउन सक्नुहुन्छ। यस्तो गरी तपाईँले चेक गर्नुभयो भने चाहिँ तपाईँहरूले सेकेन्ड ह्यान्ड फोनमा दुःख पाउनुहुन्न। यो रहेको छ आजको चाहिँ हाम्रो नेपाल मार्केटमा सेकेन्ड ह्यान्ड फोन कसरी किन्ने तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स भनौँ न त्यो दिएको छु। र तपाईँहरूलाई यो भिडियो एकदम हेल्पफुल लागेमा कोही तपाईँको साथीभाइहरूले चाहिँ सेकेन्ड ह्यान्ड आइफोन किन्न खोजिरहेको छ भने चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला।